सोक्लाको यो भिर निकै कहाली लाग्दो छ, तर यही भिर साहसिक खेल रक क्लाइम्बिङ गर्ने स्थलका रूपमा लोकप्रिय बनिरहेको छ। हरेक वर्ष यो भिरमा रक क्लाइम्बिङ महोत्सव नै आयोजना हुन्छ। भिर चढ्न दुईवटा रुटमा बाटो बनाएर डोरी राखिएको छ। भिरमा डोरीको सहारामा चढ्नेको ताती लाग्छ। पहिलोपल्ट काहे लाग्दो भिर डोरीको सहाराले चढेको अनुभव लिन यहाँ पुग्ने युवा धेरै छन्।
एकचोटि रक क्लाइम्बिङ चढ्यो दोलखा जिल्लामा, मलाई एकदम खुसी लाग्यो। अब आगामी दिनहरूमा पनि पर्यटन प्रवर्धनको लागि यस्तै कार्यक्रमहरू निरन्तर रूपमा गर्नुहुन्छ भन्ने ठुलो आश गरेको छु।
म चाहिँ आज यहाँ अनुभव गर्न आएको। मैले अहिलेसम्म चढेको थिइनँ यता यस्तै रक क्लाइम्बिङ चाहिँ। पहिला पहिला भिर डाँडा त चढिराखिन्थ्यो, तर पनि एक यस्तो हुँदो रहेछ मनमा अब डर हुने रहेछ उकालो जाने बेला, तर ओह्रालोमा त्यस्तो हुँदैन रहेछ अलि यो सेफ्टीको कारणहरूले गर्दा।
यस क्षेत्रको पर्यटनलाई परिचित गराउन र नयाँ गन्तव्य स्थापित गर्न सोक्लामा 420 मिटरको भिरमा 60 मिटर बाटो बनाइएको छ। रक क्लाइम्बिङ गर्ने सहित साहसिक खेलमा युवालाई आकर्षित गरेर पर्यटन प्रवर्धन गर्ने योजनासहित हरेक वर्ष उत्सवका रूपमा यो भिरमा रक क्लाइम्बिङ आयोजना गरिन्छ। भिरको 420 मिटरसम्मै बाटो बनाएर डोरी राखिन सकिएमा दक्षिण एसियाकै पहिलो साहसिक खेल गन्तव्य बन्ने जानकारहरू बताउँछन्।